हामीहरूका मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई अभिवादन, जय मसीह। आज मैले तपाईँहरूको बीचमा पश्चातापको विषयमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न लागिरहेको छु। पश्चातापको विषयमा बाइबलमा झन्डै झन्डै 100 पटकभन्दा बढी उल्लेख गरिएको छ। यूहन्नाले जब मानिसहरूलाई प्रचार गर्दै थिए र उनीले भन्दै थिए, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। तपाईँ र मैले यी कुरालाई विचार गर्दै हुँदा पश्चातापले चाहिँ तपाईँ र मलाई परमेश्वरमा फर्कने मौका दिँदछ। बाइबल स्पष्टसँग हामीलाई बताउँछ, कुनै पनि मानिस धर्मी छैन, सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तपाईँ र म यदि परमेश्वरको अनुग्रह चाहन्छौँ भने तपाईँ र मेरो व्यक्तिगत जीवनमा निरन्तर हामीले पश्चाताप गर्नुपर्छ। हामीले पश्चाताप गरेको परमेश्वर चाहनुहुन्छ। बाइबलले हामीलाई यो पनि भन्छ कि स्वर्गमा एकजना पश्चाताप गर्ने पापीको निम्ति चाहिँ ठुलो रमाहट हुन्छ भनेर बाइबलले हामीलाई स्पष्टसँग बताउँछ। त्यसकारण तपाईँ र म पश्चातापी हुनुपर्छ। पश्चातापको अर्थ चाहिँ यही हो कि हामी पापबाट फर्किनु, पापलाई छोड्नु र परमेश्वरतर्फ उहाँतिर हामी फर्किनु, त्यो चाहिँ हाम्रो साँचो पश्चाताप हो। बाइबलमा जब तपाईँ र मैले हेर्छौँ, बाइबलले हामीलाई स्पष्टसँग बताउँछ कि आफ्नो पापहरू लुकाउने चाहिँ उन्नति हुँदैन। त्यसकारण तपाईँ र म संसारमा छौँ, हामी शरीरमा छौँ, हामीले कतिचोटि जानी नजानी परमेश्वरको विरुद्धमा पाप गर्छौँ। हामीले उहाँले भनेको बाटोबाट हामी तर्केर गइरहेको सक्छौँ। हामीले कतिचोटि आफ्नो खुसीको लागि, आफ्नो आनन्दको लागि हामीले वचनबाट बाहिरिएर धेरैवटा कामहरू निर्णयहरू गरिदियौँ। तर यी सबै कुराहरूबाट कसरी हामीले माफी पाउन सक्छौँ भन्दा यसको एउटै कारण पश्चाताप। पश्चातापले तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रहलाई, परमेश्वरको प्रेमलाई फेरि फर्काएर ल्याउँछ। यो कुरालाई स्पष्ट पार्नको लागि म यहाँको बिचमा बाइबलबाट एउटा उदाहरण दिन चाहन्छु। बाइबलमा जब तपाईँ र मैले हेर्दछौँ, त्यहाँ एउटा उडन्ते पुत्रको दृष्टान्त हामी पाउँछौँ। एकजना व्यक्तिको दुईजना छोराहरू थिए, तर कान्छो छोराले चाहिँ आफ्नो भागमा परेको सबै सम्पत्तिहरू मलाई दिनुहोस् भनिकन आफ्नो बुवालाई उसले बिन्ती गर्छ। अनि बुवाले उसको भागमा परेको सम्पत्ति सबै उसलाई दिनुहुन्छ र ऊ परदेशतिर लाग्छ। परदेश जाँदै गर्दाखेरि उसको भागमा परेको सम्पत्ति बोकेर ऊ परदेश जाँदै गर्दा उसले सबै सम्पत्तिहरू मोजमजामा सिद्ध्याउँछ। जब उसँग पैसा हुँदैन, जब उसलाई भोक लाग्छ, त्यसपछि उसको चेत खुल्छ। आफ्नो शरीरको भोक मेटाउनको लागि उसले सुँगुरहरू चराउने काम गर्छ। भोकले अति गाह्रो भइसकेपछि उसले खानेकुरा केही नपाएपछि त्यही सुँगुरको चारो खाएर आफ्नो पेट भर्ने उसले सोच विचार गर्दछ। जब उसले त्यो कुराहरू गर्दै गर्दा अनि उसले धेरै दुःख कष्ट पाएर एक छाक खानको लागि पनि सङ्घर्ष गर्नुपर्ने र सुँगुरको चारो खानुपर्ने अवस्थामा पुगिसकेपछि उसको चेत खुल्छ र उसले आफ्नो पितालाई सम्झिन्छ। अनि उसले यस्तो प्रण गर्छ कि उसले आफ्नो मनमा विचार गर्छ, मेरो पिताको घरमा नोकर चाकरहरू भरपेट खाएर बसिरहेका छन्, तर म भने एक छाक पेटभरि खान पाइरहेको छैन, म सुँगुरको चारो खाएर बसिरहेको छु भनेर उसले विचार गर्छ र उसले भन्छ, म फर्केर जानेछु, म सबै कुरो छोडेर अब म फर्केर जानेछु र मेरो पितालाई म भन्नेछु, हे पिता, मैले तपाईँ र स्वर्गको विरुद्धमा ठुलो पाप गरेको छु, हुन सक्छ भने मलाई क्षमा दिनुहोस्, म तपाईँको छोरो भनिने योग्यको त छैन, तर तपाईँको नोकर सरह एकजना मलाई बनाइदिनुहोस् भनेर त्यो पश्चातापी हृदय लिएर आफ्नो पितातर्फ ऊ फर्किन्छ। ती सबै कामहरू छोडेर ऊ पिता कहाँ फर्किन्छ। जब ऊ फर्किँदै गर्दा दिनरात उसको पिताले उसको बाटो हेरेर बसिरहनुहुन्छ। अनि जब पिताले हेरिरहने अवस्थामा, बाटो हेरिरहने अवस्थामा टाढैबाट आफ्नो छोरा आइरहेको पिताले देख्नुहुन्छ।
टाढैबाट पिता चाहिँ दौडेर गई उसलाई अँगालो हाल्नुहुन्छ। अनि अँगालो हालिसकेपछि यो घटनाबाट हामी के बुझ्छौँ भने पिताले उसलाई अँगालो मार्दै गर्दाखेरि ऊ कस्तो छ, ऊ सफा छ कि फोहोरी छ, त्यो कुरा उसले पिताले ऊ सुँगुर चराउँथ्यो, फोहोरी थियो, ऊ दरिद्र अवस्थामा पुगेको थियो, त्यही परिस्थितिमा नै पिताले उसलाई अँगालो, मेरो छोरा मरेको थियो तर अब जीवित भएको छ, मेरो छोरा हराएको थियो अब फर्केर आएको छ भनिकन उसको पिता खुसी हुनुभएको छ। त्यति मात्र होइन, उस पिताले आफ्नो घरका नोकरहरूलाई, आफ्नो घरमा काम गर्ने मानिसहरूलाई अनि आज्ञा दिनुहुन्छ, यसको सबै कपडाहरू फेरिदिए, नयाँ लुगा लगाइदिए, यसलाई औँठी लगाइदेऊ है, अनि एउटा मोटो पशु माद अनि हामी खाउँ पिउँ अनि रमाइलो गरौँ, किनभने मेरो छोरा मरेको थियो, ऊ जीवित भएको छ, मेरो छोरा हराएको थियो फर्केर आएको छ भनेर उसको पिताले एकदमै रमाइलोसँग एकदमै उसको पिताले यो कुराहरू भन्दै गर्नुहुन्छ। यसकारण मेरो प्रिय मित्र, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, त्यो उडन्ती पुत्र जस्तै, त्यो कान्छो छोरा जस्तै हामीले पनि धेरैचोटि परमेश्वरको विरुद्धमा बाटोहरू बिराउँदछौँ। हामी आफ्नै बुद्धिमा, आफ्नै क्षमतामा, आफ्नै दक्षतामा हामी कतिचोटि भरोसा राख्छौँ र हामी असफल बन्न पुग्छौँ। अनि जब हामी असफल बन्छौँ तब हामी प्रार्थना गर्छौँ र परमेश्वरलाई सम्झिन्छौँ। अनि हामी त्यो समयमा पश्चाताप गर्नुपर्छ अनि प्रभु सबै कुराहरू तपाईँले नै मिलाउनुहोस्, मैले आफै जान्ने भएको कारणले गर्दा कतिवटा कुराहरू मैले बिगारिसकेँ, म कमजोर भइसकेँ, तर मलाई त तपाईँको सामर्थ्य चाहिन्छ। हरेक दिन, हरेक क्षण, हरेक सेकेन्ड मलाई तपाईँको उपस्थिति चाहिन्छ। तपाईँले मात्र मलाई सफलता र अनि आनन्दको मार्गमा डोर्याउन सक्नुहुन्छ भनेर तपाईँ र मैले परमेश्वरसँग पश्चाताप गर्नुपर्छ। लुका 15:7 र 10मा तपाईँ र मैले हेऱ्यौँ भने, म तिमीहरूलाई भन्दछु, पश्चाताप गर्ने एकजना पापीप्रति स्वर्गमा आनन्द हुनेछ भनेर परमेश्वरले बताउनु भएको छ। अनि यसले क्षमादान र माफ प्रदान गराउँछ। यशैया 55:7 तपाईँ र मैले हेऱ्यौँ भने, दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ फर्कोस् अनि उहाँले त्यसलाई प्रशस्त गरी क्षमा गर्नुहुनेछ भनी लेखिएको छ। यदि हामी दुष्ट बाटोमा हिँडिरहेका छौँ भने, यदि हामीले अधर्महरूका कुराहरू विचार गरिरहेका छौँ भने, हामीले ती विचारहरूलाई त्याग्नुपर्छ। ती दुष्ट बाटोहरूलाई हामी छोड्यौँ भने, त्यहाँबाट फर्क्यौँ भने र पश्चाताप गऱ्यौँ भने परमेश्वरले तपाईँ र ममाथि कृपा गर्नुहुन्छ अनि तपाईँ र मलाई प्रशस्त गरी क्षमा गर्नुहुन्छ। मेरो प्रियहरू, म तपाईँलाई यो समय एउटै अनुरोध गर्न चाहन्छु। जीवनमा चाहेर नचाहेर तपाईँले ठुलो दलदलमा, पापको दलदलमा फसेर अफसोस गर्दै हुनुहुन्छ र पनि तपाईँ परमेश्वरमा म फर्किन्न, अब मेरो जीवन त सकिसक्यो, म त अब अन्धकारमा फसिसकेँ, म हराइसकेँ, मैले कहिल्यै जिन्दगीमा गर्न नहुने काम गरेँ, अब यहाँबाट म फर्किन्न भनेर तपाईँ कतै सोच्दै हुनुहुन्छ भने यो वचन आज तपाईँले जतिसुकै पाप र अपराध गरे पनि, जतिसुकै दलदलमा अधर्ममा तपाईँ फसे तापनि परमेश्वरले तपाईँलाई एउटा मौका दिनुहुन्छ। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, दुष्ट बाटोहरू त्याग, अधर्मीहरूले आफ्नो विचार त्याग, दुष्टहरूले आफ्नो बाटो त्याग अनि परमेश्वरतिर फर्क, अनि म तिमीहरूलाई कृपा गर्नेछु र म तिमीहरूलाई प्रशस्त गरी क्षमा गर्नेछु भन्ने परमेश्वर आज तपाईँलाई पर्खिरहनु भएको छ। अझै ढिला भएको छैन, अझै समय बितेको छैन। तपाईँ कुनै लागु औषधको सेवन गरेर कतै आफ्नो जीवनलाई सिद्ध्याउनेतर्फ अगाडि बढिरहनु भएको छ भने त्यो कुराबाट तपाईँ आजै फर्कनुहोस्। व्यभिचार र नकारात्मक सोचले भरिएर त्यही दलदलमा तपाईँ फस्नुभएको छ भने तपाईँको लागि आज मौका छ। मेरो प्रिय, तपाईँ फर्कनुहोस्, तपाईँलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। त्यही 2:38 हेऱ्यो भने पश्चाताप गर अनि तिमीहरू हरेकले पवित्र आत्माको वरदान पाउनेछौ भनी लेखिएको छ। त्यसकारण मेरो प्रिय, तपाईँ र मैले परमेश्वरको राज्यमा, तपाईँ र मैले उहाँको वरदानहरू, आत्माको वरदानहरू पाउनको निम्ति पनि हामी पश्चातापी बन्नुपर्छ। पश्चातापले तपाईँ र मलाई सानो बनाउँदैन, तर पश्चातापले तपाईँ र मलाई परमेश्वरतिर फर्कन अझै प्रेरित गर्छ। पश्चातापले तपाईँ र मलाई आत्माको वरदानहरूले भर्छ। पश्चातापले तपाईँ र मलाई अझै परमेश्वरमा नजिक हुने अनि परमेश्वरको कृपामा सहभागी हुने, परमेश्वरको क्षमामा सहभागी हुने मौका दिँदछ। त्यसकारण हामी पश्चातापी बनौँ। हामीले हाम्रो हृदयलाई परमेश्वरमा पश्चाताप गरेर हामी फर्कौँ। तपाईँ र मेरो लागि मौका छ, तपाईँ र मेरो लागि मौका छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला।